Sir finally guys
finally guys हामी के अरे टुङ्गो ड्याम के भन्छ
ड्याम पुग्नलाई 3 किलोमिटर बाँकी छ भन्ने कुरा आयो।
3 किलोमिटर बाँकी छ,
भन्ज्याङबाट हामी युटर्न मारेर सर्वत्र लाएर भन्ज्याङबाट कुर्दैछौँ गाइज।
हिँड्दैछौँ होइन गुड्दैछौँ गाइज। फाइनल्ली बाटो अलि यस्तो डेन्जरै अप्ठ्यारो आइयो भन्नु त।
अब पैदल मार्गमा बाइक मार्ग बनाएर लिएर आयौँ। अनि कडै भयो नि त।
ए
भन्ज्याङमा आएर एक बोतल पानी र
चाउचाउ किन्यो
चाउचाउ किनियो झ्याप्प लाएर। जङ्क फुडमा केटीकेटीलाई नखा भन्ने मान्छे।
होइन, पचाउँछौँ नि त, हामी हिँडेका छौँ नि त,
चिसो पानी।
सधैँ त्यो मात्र पो खाने हो त, एक दिन खानु त केही हुँदैन क्या।
बाटो चाहिँ मूलखर्कबाट चाहिँ आउने बाटो चाहिँ अलिकति कडै डेन्जरै छ। बाटो चाहिँ अलिकति विचार गरेर हिँड्नुपर्ने छ।
ए डेन्जर होइन त्यो,
त पैदल मार्गलाई चाहिँ ठिकै रहेछ।
आउने मान्छेहरू कोही पनि राम्रो भनेको छैन, आफै बुझ्दा हुन्छ
अब हामी पनि गाई छ, अब यहाँको ढापड्याम हेरेर भन्ज्याङबाट गाडी रिजर्भको बाटो आएको फर्किने मेन्टालिटी बनाएको छौँ सायद। होप आशा गरौँ त्यो बाटो चाहिँ पक्कै राम्रो होला।
भन्ने हामीलाई लागिरहेछ गाई।
लागिरहेछ है आर्सी सरले आर्सी आर्सी यस्तै छ, यस्तै छ यहाँको चलन।
ओ गाई
यताबाट ग्राभल गरेर चाहिँ ठिकै रहेछ है, ठिकै रहेछ। काफल काफल ऐसेलु चुत्रो अनिखेर पानी पोखेर भैँसीको भुत्रो भने जस्तो भयो त यहाँ।
काफल पानी किन
अहिलेको ठिक छ। काली काली ऐसेलु चाहिँ खान पाइएन, राति ऐसेलु खाइयो, चुत्रो चाखिया छैन, काफल चाखियो।
काली मान्छेले त मेरै
अब ठिकै छ। वनका कन्दमूलहरू, कन्दमूल फलफुलहरू चाख्दै खाँदै गाई हिँडिएको छ गाइस। केही रहेछ
काफल हो नि।
बल्ल बल्ल सायद आइपुग्नु पनि आँट्यो होला हौ। सुमो पनि हिँडिरहेको
उता त धुलो पनि छल्दा छल्दै त्यसका बाजेको आउँछ त है।
के म मोटाएँ क्या, पानी खाएँ झ्याप्पै एक बोतल।
त्यस्तो त होइन, के गर्ने बेला आज चेन लानु भएको छ। सर्भिसिङ एकैचोटि चेन बनाउने गरेर बसिरहेको हो, चेन लानु भएको छ कम्पनीबाट। त्यही छ, त्यत्तिकै छैन गाइस। हामी भएपछि बाइक त्यत्तिकै हिँड्छ, बाइक भएपछि हामी त्यत्तिकै हिँड्छौँ, त्यति चाहिँ विश्वस्त छु।
ढुक्क हो, ढुक्क।
ए बाइक भएपछि हामी त्यत्तिकै ढोको, हामी भएपछि बाइक त्यत्तिकै हिँड्छ, केही चिन्तै छैन।
विशुद्ध विशुद्ध।